नमस्कार। कार्यक्रम तातो बहसमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम उपस्थापना राजस्थान उपस्थित भइसकेको छु अर्को एउटा नयाँ एपिसोडको साथमा र विशेष गरी हामी पछिल्लो समय विभिन्न विषयवस्तुमाथि चर्चा परिचर्चा र बहस गर्दै आएका छौँ। पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख प्रेस सल्लाहकारले दिएको अभिव्यक्ति यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ। विशेष गरी उहाँले कुलमान घिसिङको पक्षमा वकालत गर्ने केही व्यक्तिहरू या त्यो समूहहरूलाई उहाँले पाखेको संज्ञा दिएसँगै उज्यालाका लागि विशेष गरी नेपालमा अँध्यारोबाट उज्यालो बनाउनमा बडो महत्त्वपूर्ण लोड सेडिङ अन्त्य गर्नुभएका कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः नियुक्ति गरिनुपर्ने माग राख्दै आम जनता सडकमा र विशेष गरी सरकारलाई दबाब दिँदै आएका छन्। तर यो बीचबाट सम्माननीय प्रधानमन्त्री ओलीकै गोजीकै नजिकका मान्छेले यो किसिमको अभिव्यक्ति दिनुले आम जनता सशङ्कित बने र अपमानजनक शब्द प्रयोग गरिएको आम जनताले यतिखेर सूर्यबहादुर थापाको विरोध गर्न थालेका छन्। प्रेस सल्लाहकार जस्तो महत्त्वपूर्ण पदमा रहेका व्यक्ति जो सम्माननीय प्रधानमन्त्री ओलीलाई सल्लाह दिनुपर्ने ठाउँमा जुन किसिमको अभिव्यक्ति उहाँले दिनुभयो, पाखे भन्ने शब्दले यतिखेर आम नेपाली नागरिकको ओहदा घटाएको, अपमान भएको धेरैको बुझाइ छ। यसै बीचबाट पछिल्लो समय कार्यकारी निर्देशकको रूपमा कुलमान घिसिङका विषयमा कैयौँ विमतिहरू होलान्, लिगली कैयौँ प्रोसेसहरू मिलाउनु अझै बाँकी होला, तर सरकारका प्रमुख प्रधानमन्त्रीकै निकट रहेर सल्लाह दिनुपर्ने जो सबैका लागि बडो महत्त्वपूर्ण मानिने व्यक्तिको यो गैर जिम्मेवारपूर्णको अभिव्यक्तिले यतिखेर अन्य सर्वसाधारण जनता र राज्यको शक्ति र सत्ताको वरपर रहेका व्यक्तिहरू कसरी चाहिँ प्रस्तुत हुँदैछन्, कतिको सत्ताको मात लाग्दो रहेछ भन्ने ज्वलन्त उदाहरण हो कि भनेर धेरैले यसलाई बुझेका छन्। यसै सन्दर्भमा पछिल्लो समय ती अभियन्ता जसले चाहिँ कुलमान घिसिङलाई कार्यकारी निर्देशकको रूपमा नियुक्ति गरिनुपर्ने र यो देशमा चाहिँ विधिलाई पनि वास्तवमै जनताका निमित्त हुनुपर्छ कि न कि सत्ता र शक्तिको वरपर भएका बिचौलिया र आफू निकट मानिने नातागोतामा पर्यो भने चाहिँ जहाँ पनि नियुक्ति गर्न मिल्ने, तर चाहिँ यो देशमा चाहिँ सच्चा जनताका लागि काम गर्ने व्यक्तिलाई विधि प्रक्रियाका नाममा चाहिँ पाखा लगाउने काम गर्नु हुँदैन भन्ने आम जनताले भन्दै आएका छन्। यसै सन्दर्भमा कुलमान घिसिङको पक्षमा वकालत गरिरहेका व्यक्तिहरूले यसलाई कसरी लिएका छन्? पछिल्लो समय प्रधानमन्त्रीका प्रेस सल्लाहकारको यो अभिव्यक्ति के वास्तवमै ती सबै जो वकालत गरिरहनु भएको छ उहाँहरू पाखे नै हुन् त? यसै सन्दर्भमा रहेर आजको तातो बहसमा हामी विशेष कुराकानी गर्दैछौँ। ग्राउन्ड जिरोमै गएर विशेष गरी उहाँहरूसँग हामी टक गर्दैछौँ, कुराकानी गर्दैछौँ। आजको तातो बहसलाई तयार पारेको एउटा रिपोर्ट छ, किन विवादमा तानिए प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, यसै सन्दर्भमा रहेर तयार पारेको यो रिपोर्ट छ। रिपोर्टसँगै आजका विभिन्न अतिथिसँग गरिएको विशेष कुराकानी छ। कार्यक्रमलाई तयार पारेको यो रिपोर्ट हेरौँ।
प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले कुलमान घिसिङका समर्थकलाई पाखे हुन् भनेसँगै उनको चौतर्फी आलोचना भइरहेको छ। एक टेलिभिजन अन्तर्वार्तामा उनले कुलमान कुनै भगवान नभएको र उनलाई भगवान मान्ने पाखे हुन् भन्ने अभिव्यक्ति दिएर उनी फेरि विवादमा तानिएका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बिदा भएका कुलमान घिसिङको पुनर्नियुक्तिबारे भएको कुराकानीमा उनले कुलमानलाई भगवान मान्ने पाखे हुन् भन्ने अभिव्यक्ति दिएका थिए।
विश्वास गर्दैन।
त्यही कारणले हाम्रो देशमा लोड सेडिङ अन्त्य वा कुलमान घिसिङ भन्ने छन् नि।
त्यसो भन्ने एक पाखेहरू हुन्। उहाँहरूको सन्तुलित विचार होइन, त्यो दृष्टिकोण होइन, बुझाइ होइन।
प्रधानमन्त्रीको प्रेस सल्लाहकार जस्तो जिम्मेवार व्यक्तिले आम नागरिकलाई पाखे भन्नु कत्तिको उपयुक्त होला? यस्तै गैर जिम्मेवार अभिव्यक्तिकै कारण उनको अहिले सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। 4 वर्षीय कार्यकालमा 18 घण्टा लोडसेडिङ हुने नेपाललाई लोडसेडिङ मुक्त बनाएका घिसिङको पुनर्नियुक्तिको माग गर्दै विभिन्न सामाजिक अभियन्ता लगायत आम नागरिक सडकमा प्रदर्शन गरिरहेका छन्।
सरकारभित्रकै जिम्मेवार व्यक्तिबाट यस्ता अभिव्यक्ति आउँछन् भने कसको आश र भरोसा गर्नु आम नागरिकले? सत्य र असल कार्यको पक्षमा सडकमा उत्रिएका आम नागरिकलाई पाखे देख्ने त्यो नजर। सल्लाहकार थापाले आफूलाई सर्वोपरि ठानेका हुन् या दुई तिहाईको दम्ब देखाएका हुन्? प्रश्न गर्छ तातो बहस।
आदरणीय दर्शक महानुभावहरू, हामी आजको यो तातो बहसमा पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख प्रेस सल्लाहकारले दिएको अभिव्यक्तिका कारण यतिखेर सामाजिक सञ्जाल तातेको छ। विशेष गरी ट्विटर, त्यसै गरी यतिखेर फेसबुकमा रङ्गिएको छ कि वास्तवमै कुलमान घिसिङको पक्षमा वकालत गर्ने व्यक्तिहरू यतिखेर पाखेको संज्ञा पाएसँगै यो विषयले सामाजिक सञ्जाल तातेको छ। यसै विषयमा हामी विशेष गरी कुलमान घिसिङको पक्षमा सडकमा आएर कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारीमा पुनः नियुक्ति गरिनुपर्छ भन्ने आवाज उठाउँदै आउनुभएका सामाजिक अभियन्ता युवा नेता यतिखेर हामीसँग हेमराज थापा हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। थापाज्यू नमस्ते, सन्चै हुनुहुन्छ?
धन्यवाद, नमस्कार। सन्चै त के भन्नु, तपाईँले देख्नु भएको छ होइन।
अब यो पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख प्रेस सल्लाहकारले दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल छ। उहाँले भन्नुभएको छ कुलमान घिसिङ कुनै भगवान होइन, यसको पक्षमा लाग्नु ठिक छैन, उहाँ कुनै भगवान पनि होइन, तसर्थ उहाँको पक्षमा लाग्ने व्यक्तिहरू पाखे हो। के भन्नुहुन्छ तपाईँहरू, पाखे हो?
तपाईँ सम्माननीय प्रधानमन्त्री भन्नुहुन्छ, म त उहाँलाई यो देशको प्रधानमन्त्रीको रूपमा हामीले स्वीकारेको पनि छैन। उहाँ हुँदै होइन, तस्कर, दलाल, माफियाहरूको प्रधानमन्त्री हो खड्ग ओली भनेको। र मेरो एउटा सामान्य आग्रह छ, जनताको अभिमत लिएर बालुवाटारको शासन गरिरहेका, जनताको अभिमत लिएर बालुवाटारलाई अर्को नारायण हिटीको रूपमा स्थापना गरिरहेका वा आफूलाई अर्को नारायण हिटीको महाराजाका रूपमा परिचय दिइरहेका खड्ग ओलीले बालुवाटारको वफादार कुत्तालाई, जसलाई रेबिज लागेर बौलाइरहेको छ, उहाँको डगलाई, उहाँको वफादार कुत्तालाई यदि तपाईँले रेबिजको सुई लगाएर भोटे साङ्लोले बाँधेर खोरभित्र थुन्नु भएन भने, तपाईँको वफादार कुत्तालाई सडकमा छाडा साँडे जस्तो छाड्नुभयो भने नेपाली युवाले नियन्त्रणमा लिएर मारिदिन सक्छन्। तपाईँ पहिला आफ्नो छाडा कुकुरलाई, आफ्नो बौलाहा कुकुरलाई, रेबिज लागेको कुकुरलाई इन्जेक्सन लगाएर रेबिज मुक्त गराउनुहोस्।
जस्तो यो अलिकति तुच्छ किसिमको शब्द प्रयोग गर्नुहुन्छ हेमजी, यसले विशेष गरी तपाईँहरूलाई अब जस्तो तुच्छ भने अलिकति अलि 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 यो
के हो तुच्छ भनेको? के कुरालाई तुच्छ भन्ने तपाईँले? 70 करोड रुपियाँ खानु तुच्छ होइन, पाखे भन्नु तुच्छ होइन, करप्सन गर्नु तुच्छ होइन, निर्मला पन्तका बलात्कारीलाई लुकाउनु तुच्छ होइन, अनि तपाईँको चाहिने बालुवाटारको जग्गा खानु तुच्छ होइन, 10 अरब रुपियाँ खानु तुच्छ होइन, कोरोनाको महामारीमा भ्रष्टाचार गर्नु तुच्छ होइन, अनि उनले चाहिँ नेपाली जनतालाई लट्ठीले ठोक भन्ने, जनतालाई पाखे भन्ने, टाउको फुटाल्ने गरी गोद्ने, हस्पिटलभित्रबाट गिरफ्तार गर्ने त्यो तुच्छ होइन, अनि हामीले त्यस्तो गर्न तिमीहरू पाउँदैनौ भन्दाखेरि तुच्छ हुन्छ? को हो क्या जो लोकतन्त्रमा नेता भनेको जनताको सेवक हो।
राज्यको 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 हो मान्यौँ, राज्यका केही विधि प्रक्रिया, शासन प्रणालीका केही सिस्टमेटिक रूपमा चाहिँ गर्नुपर्ने नियुक्तिमा सडकबाट नियुक्ति गर्ने हो र भने हेमजी,
कस्तो सडकबाट नियुक्ति गर्ने हो भने वामदेव गौतमलाई विधि र प्रक्रियाबाट नियुक्ति गरेको हो, नारायणकाजी श्रेष्ठलाई विधि र प्रक्रियाबाट नियुक्ति गरेको हो। यिनकी महारानी जो 16 करोडको गाडी चढ्छिन्, जो 1.5 अर्बको हेलिकप्टर चढ्छिन्, लकडाउन र कोरोनाको बेला 1 लाख 1 को गलैँचा प्रयोग गर्छिन्, तिनलाई चाहिँ दुई दुईचोटि राष्ट्रपति बनाउन हुने, अनि 3 करोड नेपाली नागरिकको मन र मस्तिष्कमा बसेको मान्छेलाई चाहिँ जनताले एकचोटि तपाईँहरू पुनर्नियुक्ति गर्नुहोस् न भन्दाखेरि गर्न नहुने हुन्छ? त्यो त नेपाली नागरिकको कुरा हो नि। आवश्यक पर्दाखेरि पार्टी फुटाउने विधेयक ल्याउन यिनीहरू तयार हुने होइन? तपाईँले विधेयक पेश गरे होइन त्यति बेला, अनि नागरिकको मनमा बसेको मान्छेलाई पुरस्कार दिउँ न, पुरस्कृत गरौँ न, एकचोटि राम्रो काम गर्ने मान्छेलाई समर्थन गर्छन्, राम्रो काम गर्ने मान्छेलाई सरकारले काम गर्छ, टास्क गर्छ भन्ने कुरा देखाइदेऊ न भन्दाखेरि अनि ती नागरिकहरू पाखे हुने, अनि त्यो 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 त्यस्तो त्यो त्यो पाखे भन्ने मान्छे चाहिँ तुच्छ नहुने हुन्छ।
मैले पाखे भनेको होइन, एउटा व्यक्तिलाई चाहिँ पाखे भन्न गएको हो, मैले त्यसरी भन्न खोजे होइन भने उहाँले स्वीकारिसक्नु भएको छ।
उनले त जे पनि भन्छन् नि भन्ने, सत्ताले त जे पनि भनिदिन्छ नि। सत्ताले त हामी यहाँ करप्सन गरेका छैनौँ भन्छ, विकास गरेका छौँ भन्छ। पीयूष गोयलले दुईटा रेल दियो अथवा भारतले नेपाललाई दुईटा रेल दियो, यहाँ प्रोपागान्डा के मचाइयो भने नेपालले रेल किन्यो भन्यो। तपाईँलाई थाहा छ त्यति बेला जति बेला कान्तिपुरको फ्रन्ट पेजमा चाहिँ भारतले लिपुलेख लिम्पियाधुरा र कालापानीमा सामरिक महत्त्वका भवनहरू बनाइरहेको छ भनेको दोस्रो दिन रेल दियो, तेस्रो दिन केपी ओलीले के भन्यो भने तपाईँको यहाँ चाहिँ के अरे यो नयाँ नक्सा छापिएको पाठ्यक्रम पाठ्यपुस्तक तपाईँहरू दिँदै नदिनुहोस् यिनीहरूको हातमा भनेर भन्यो। अनि चाहिँ कहाँ यहाँ एक व्यक्ति एक उसको कुरा छ भने के यहाँ त तपाईँको चाहिँ सिस्टमेटिक तरिकाले नै मान्छे बोल्ने युवाहरूमाथि प्रहार गरिएको छ, पाखण्डीको संज्ञा दिइरहेको छ। हिजो तिनै केपी ओली हुन् जसको खुट्टामा चप्पल हुँदैन थियो, आज तिनले चाहिँ बौलाहा कुकुर पालेर अनि भुक्न लगाउने त।
अब जस्तो तपाईँहरूले जनताका लागि बोलिरहनु भएको छ भनिरहनु भएको छ, उहाँहरूले तपाईँहरूलाई पाखेको संज्ञा दिनुभएको छ। कुलमान घिसिङ विधि प्रक्रिया भन्दा ठुलो व्यक्ति हो र?
विधि र प्रक्रिया कहाँ चलेको छ? यो देशमा यदि विधि हुन्थ्यो भने नि निर्मला पन्तका बलात्कारीहरू आज जेलभित्र हुन्थे। कसैले संविधानको बलात्कार गरिरहेको छ, कसैले विधि मिचिरहेको छ भने त्यो खड्ग ओली हुन् क्या। यो देशमा कानुन नमान्ने सबैभन्दा ठुलो संस्था भनेको सिंहदरबार र बालुवाटार हो। नेपाली नागरिकलाई विधि नमान्न सिकाउने भनेको बालुवाटार हो। आज करप्टेडहरू बालुवाटारभित्र लुकेका छन्, निर्मला पन्तका बलात्कारी र हत्याराहरू बालुवाटारभित्र गृहमन्त्रीसँग सुतिरहेका भेटिन्छन्। अनि तपाईँको सुन खानेहरू 33-33 किलो सुन गायब गर्नेहरू त्यहाँ भेटिरहेका छन्, बालुवाटारको सार्वजनिक जग्गा खानेहरू त्यहाँ भेटेका छन्। यति र ओम्नीहरूको अखडा हो बालुवाटार भनेको, जेनेरेटर, इन्भर्टर अनि अर्को के अरे यो सोलर बत्तीहरू बेच्नेहरूको अखडा हो। अनि तिनीहरूले विधि र कानुन मिच्ने, हामीले जनताको मनमा बसेको मान्छे, जनताको मुटुमा बसेको मान्छे, जनताको मस्तिष्कमा बसेको मान्छे जो छन् त्यो मान्छेलाई चाहिँ अलिकता संशोधन गरेर भए पनि त्यो कार्यकालको जिम्मा दिउन भन्दाखेरि विधि मिचेको मान्नुहुन्छ तपाईँ?
हेमराजी, अन्त्यमा एउटा प्रश्न, यो बडो महत्त्वपूर्ण प्रश्न छ, धेरैले यो प्रश्नलाई बडो गम्भीरतापूर्वक लिनेछन् मलाई थाहा छ। तपाईँहरू यति धेरै उफ्रिनु पर्ने, यति धेरै कराउनु पर्ने, यति धेरै तपाईँहरूलाई चाहिँ कुलमा नै चाहिनु पर्ने, यसको पछाडिको चाहिँ खास चाहिँ कारण चाहिँ मान्छेले के भन्न थालेका छन् भने हेमराज लगायतको नेताहरू प्रायोजित हो, उहाँहरू कुलमानबाट परिचालित भएर कुलमानको पक्षमा वकालत गर्दै हुनुहुन्छ। साँचो कुरा के हो हेमराजजी प्लिज?
तपाईँ शब्द फिर्ता लिनुहोला, उफ्रिने कराउने नभन्नुहोला, नेसनका पक्षमा आवाज बुलन्द पारेको भन्नुहोला। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँले यो प्रमाणित गरेर देखाउनुहोस् कि जसले जसले भन्नुहुन्छ तपाईँ भनेको हेर्ने दर्शकलाई पनि मेरो आग्रह छ, जो हामीलाई प्रायोजित भन्नुहुन्छ नि, कुनै दिन हाम्रो फोन सरकारको ट्र्यापमा नियन्त्रणमा छ, कुनै दिन कुलमान घिसिङसँग मेरो एउटा कल यदि भएको छ भने, मैले कुनै दिन कुलमान घिसिङलाई यदि भेटेको छु भने, मैले कुनै एउटा फोटो, मेरो फेसबुकमा साथी पनि हुनुहुन्न, उहाँ कहाँ बस्नुहुन्छ मलाई त्यो पनि थाहा छैन, मलाई लास्ट टाइम यहाँनिर प्राधिकरण छ भन्ने कुरा हाम्रो यो के अरे सम्पदा संरक्षणका साथीहरूले त्यहाँभित्र एउटा हिटी छ, एउटा कुवा छ, त्यो हेर्न जाउँ भनेपछि विद्युत प्राधिकरण यहाँनिर रहेछ भनेर मैले थाहा पाएको हो कि। त्यसकारण कुलमान घिसिङ नामसँग आज पनि मेरो कुनै मोह छैन, तर कुलमान घिसिङ प्रवृत्ति दोहोरिनुपर्छ, हाम्रोभन्दा राम्रो मान्छेले चाहिँ अवसर पाउनुपर्छ होइन। कुलमान घिसिङको काम अरू वायु सेवा निगमका मान्छेले, अख्तियारका मान्छेले, अदालतका मान्छेले होइन, आयल निगमका मान्छेले, अनि तपाईँको शिक्षा, स्वास्थ्य, यातायात, रोजगारी लगायतका क्षेत्रका मान्छेले सिकुन् भनेर राम्रोको पक्षमा हामीले आवाज उठाएको हो। तपाईँ हामी कन्सियस माइन्डमा रहेको बेला, तपाईँ हामी सचेत मस्तिष्कमा रहेको बेला, सचेत मनस्थितिमा रहेको बेला पनि हामीले न्याय र सत्यको पक्षमा बोल्न सकेनौँ भने, हामीले आवाज उठाउन सकेनौँ भने तपाईँलाई एउटा कुरा भनिदिन्छु, आज तपाईँले कुलमान घिसिङको पक्षमा आवाज उठाउन सक्नु भएन भने नि कुनै दिन केपी ओलीले तिम्रो घरभित्र आएर यिनका कार्यकर्ताले रेप गरेर बलात्कार गर्यो भने नि हाम्रो पक्षमा आवाज उठाइदिने मान्छे भेटिन्न। त्यसकारण हजारौँ मान्छेले निर्मला पन्तको पक्षमा आवाज उठाउँदाखेरि त न्याय पाएनन् भने आज एकजना सत्यको पक्षमा बोल्ने मान्छेको लागि तपाईँ हामी आवाज उठाउन नसक्ने। अनि यिनीहरू परिचालित हुन्, यिनीहरूले खास के परिचालित छ? काठमाडौँमा 3800 रुपियाँ कोठा भाडा तिरेर बस्छौँ, महिनाको 10,000 रुपियाँ घरबाट पठाइदिन्छन् मेहनत गरेर, अनि के परिचालित के छ? केही पनि छैन नि।
यो बिचमा हेमराजजी अनेस्टली रूपमा भनिदिनुहोस्, कुलमानजीसँग या तपाईँका विश्वासिलो पात्रबाट कहीँ कतै सम्पर्कमा आउने या उहाँसँग टच भएको छ?
छैन, कहीँ पनि कतै पनि फोनै भएको छैन। मैले च्यालेन्ज दिएर भनिरहेको छु, सरकारलाई मेरो च्यालेन्ज छ, चुनौती छ, प्रमाणित गरेर देखाउनुहोस् त्यो भन्नेहरूलाई। कुनै दिन एक कल यदि उहाँको निकटतम पात्रहरूसँग, उहाँको सल्लाहकारसँग पनि भएको प्रमाण देखायो भने म देश छोडिदिन्छु।
अब यति भनिरहँदा ठ्याक्कै अन्त्यमा तपाईँले क्लियर गरिदिनुहोस्, कुलमान घिसिङ भएन भने चाहिँ अब तपाईँहरू के गर्नुहुन्छ? किनभने अब धेरै दिन छैन मन्त्री परिषद बैठक बस्न।
यो मैले तपाईँलाई भनिसकेँ, कुलमानको नामसँग, कुलमान घिसिङसँगको सरकारको विषय होइन क्या। उहाँले गरेको काम र उहाँको सत्यताका पक्षमा हामीले आवाज उठाएको हो। हामीले भनिसकेका छौँ यो हाम्रो लडाइँ सुरु भइसक्यो। हामी यो व्यवस्थाका विरुद्धमा, यो व्यवस्था भन्नाले गणतन्त्रको विरुद्धमा होइन कि, तर जुन यो संसदीय व्यवस्था, यिनीहरूको घिनौनो राजनीति, नातावाद, आफन्तवाद, फरियावाद, भ्रष्टाचार जे कुरा छ नि, यसको विरुद्धमा हामी निरन्तर आवाज उठाइरहेका छौँ र हामी त्यो दिनसम्म आवाज उठाउँछौँ जुन दिनसम्म यो देशमा न्याय स्थापना हुँदैन। हामी त्यो दिनसम्म लड्छौँ जुन दिनसम्म सत्य स्थापना हुँदैन, रोजगारीका अपर्च्युनिटीहरू सिर्जना हुँदैनन्, जबसम्म हाम्राभन्दा राम्रा मान्छे चाहिँ प्राधिकरण लगायतका संवैधानिक अङ्गहरूमा जबसम्म नियुक्ति हुँदैनन् तबसम्म हाम्रो लडाइँ जारी छ। हामी यसरी लडाइँ लड्छौँ, यिनीहरूका 14 वर्ष, यिनीहरूका 12 वर्ष जनयुद्धलाई बिर्साइदिने किसिमका आन्दोलन र मुभमेन्टको सुरुवात हामीले गरिसकेका छौँ।
कुलमान घिसिङज्यू जो सुयोग्य देशको एउटा सच्चा सपुत हुनुहुन्छ र उहाँलाई हामीले सम्मान गर्नुपर्छ, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भन्ने कुरो महत्त्वपूर्ण हो। म यस्ता मुद्दालाई धेरै एउटा कुरा के छ भने सानातिना विषयलाई धेरै उछाल्नु हुँदैन।
भने तपाईँहरू पाखेहरू नै हो भन्नु हो
महत्त्व कुन कुरालाई दिने कुन कुरालाई कम दिने भन्ने पनि तपाईँहरूले छ्यानब्यान गर्नुपर्छ। र हामी यतिखेर चाहिँ यहाँ हामीमाथि जुन बर्बर चोट लागेको छ, दमन भएको छ, त्यसको विषयमा यहाँ बुझ्न आएका छौँ। र पाखे भन्नाले अब यस्तो अभिव्यक्ति दिनु हुँदैन। एक पाखे भनेको हो, यो अभिव्यक्ति एक पाखे भयो भनेर मैले भनेको, तर बङ्ग्याइयो भनेर उहाँले भन्नुभएको छ। मलाई कसैको बचाउ गर्नु पनि छैन र कुलमान घिसिङज्यूको भर्सना र निन्दा कसैले पनि नगरौँ है, म यो भन्न चाहन्छु।
भने कुलमान घिसिङ हुनु हुँदैन भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ नि त, उहाँ भगवान होइन भनेर भन्नुभएको छ।
त्यो उहाँको व्यक्तिगत इन्डिभिजुअल ओपिनियन होला। राज्यले भोलि रियल हिरोलाई अन्तिममा चान्स दिनेछ। अझ उहाँलाई त सांसद बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ। उहाँले उज्यालो नेपालको सपना, यो समाजवाद पछ्याइरहेको देशभक्त सरकारको सपनालाई, हाम्रो सपनालाई साकार बनाउनु भएको छ। उहाँ सुयोग्य व्यक्ति हुनुहुन्छ। 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोड्नु भएको छ। 34 अर्बको कमिसनको खेल भएको नेपाल विद्युत प्राधिकरणलाई 34 अर्ब घाटामा रहेको विद्युत प्राधिकरणलाई 11 अर्ब नाफामा लानुभएको छ। झन्डै 7 अर्ब कमिसनको खेल भएको त्यो नेपाल विद्युत प्राधिकरणमा कमिसन ठप्पै बनाइदिनु भएको छ, चुहावट समाप्त बनाउनु भएको छ र उहाँले गर्नुपर्ने काम धेरै छ। उहाँलाई धन्यवाद दिँदै,
भने पुण्य गौतमले सूर्यबहादुर थापाको बचाउ गर्यो
सूर्यबहादुर भने त पञ्च बुढा पञ्च पूर्व प्रधानमन्त्री बितिसके, उहाँको विषयमा
होइन, त्यो उहाँको नाम होइन, हामीले जुन अहिले प्रधानमन्त्रीको सल्लाहकारको कुरा गर्दैछौँ।
अब मैले किन बचाउ गर्ने? मैले बचाउँदैमा उहाँ ऊ हुने पनि होइन, मलाई कसैको ठेकदारी लिनु पनि छैन। व्यक्तिगत रूपमा ऊ टिक्का टिप्पणी पनि गर्न चाहन्न, तर कसैलाई पनि पाखे भन्नु हुँदैन यदि भनिएको हो भने। मेरो भनाइ त्यति हो। हामी देशभक्त हौँ।
भने सूर्य थापाले माफी माग्नुपर्छ
अब यो उहाँले जान्ने कुरा हो, म तालुकदार निकायको मान्छे होइन। यसलाई उत्रो राष्ट्रिय एजेन्डा ठुलो विषय पनि बनाउनु हुँदैन।
होइन, सामाजिक सञ्जाल तातेको छ पुण्य गौतमजी, तपाईँलाई थाहा छ नि त।
होइन, सामाजिक सञ्जाल त बेला बेलामा तात्छ होइन, यो स्वाभाविक हो। र उहाँले स्वविवेकीय ढङ्गले कन्फेसन्स गर्नुपर्छ भन्ने मान्यता, जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दा आत्मस्वीकारोक्ति प्रकट गर्नुपर्छ भन्ने मान्यता म राख्छु।
हस्, thank you so much.
धन्यवाद।
कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको CEO नियुक्ति गरिनुपर्छ भन्ने आवाज उठाउँदै सडक तताएका रमिला कार्की अभियन्ता हुनुहुन्छ, उहाँलाई म welcome गर्छु। कार्कीजी नमस्ते, स्वागत छ।
नमस्ते नमस्ते। हजुर,
यो जस्तो पछिल्लो समय प्रधानमन्त्रीका प्रेस सल्लाहकार, एउटा महत्त्वपूर्ण जिम्मेवारीमा बसेको व्यक्तित्व, देशका सम्माननीय प्रधानमन्त्रीको चाहिँ सल्लाह दिने व्यक्तिले तपाईँहरू जस्तो व्यक्ति जो चाहिँ सडकमा कुलमानको पक्षमा लागिरहनु भएको थियो, कुलमान कुनै भगवान होइन, उहाँको वकालत गर्नु गलत हो, उहाँहरू केही व्यक्तिहरू हो भने उहाँहरू पाखे हो भन्ने अभिव्यक्ति आएको छ। यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभएको छ?
यो सरासर भन्नुपर्दा यो अभिव्यक्ति दिने मान्छे चाहिँ म भन्छु कि मान्छे होइन है। वास्तवमा भन्नुपर्दा मान्छे होइन। मान्छे हो भने त यस्तो अभिव्यक्ति दिँदैन त। देखिरहेछ सबै 3 करोड आम जनताले चाहिँ उहाँलाई माग गरिरहेको के यो 3 करोड जनता चाहिँ के अन्धो के नदेख्ने नै भएर हो त अब उहाँलाई माग गरेको? यो त सबै बुझेरै माग गरेको हो नि त। उहाँहरू चाहिँ के आँखा बन्द गरेर हेर्नुभएको छ कि 3 करोडको माग होइन, कान नसुनेर बोल्नु भएको छ कि? म उहाँहरूलाई के भन्न चाहन्छु भने पाखे कस्तोलाई भन्छ, यही हो उहाँहरूको शिक्षा। पाखे चाहिँ कस्तो? तपाईँहरू चाहिँ कहाँ कुन अमेरिकाबाट आउनुभएको छ हो कि हामी आम नागरिक यो नेपालमा बसेर राम्रो पक्षमा बोल्ने जनताहरू पाखे, अनि मन्त्रीको भित्र आउरे बाउरे बनेर कुर्सीको के अरे केपी ओलीको पुच्छर हल्लाएर केपी ओलीले दिएको खाएर बस्ने चाहिँ सरिया, अनि हामी एउटा देशको लागि माया गरेर बोल्ने एउटा आम हामी नागरिक चाहिँ पाखे कसरी भयौँ? यसको जवाब हामीलाई चाहियो। यो जे पाइ त्यही बोल्न पाइँदैन सरकारमा बस्यो भन्दैमा। यो हामी नेपाली एउटा नारीहरूको त जनवाद।
तर उहाँले अभिव्यक्तिलाई कसरी लिनु भएको छ भने मैले कुनै पाखे इन्डिभिजुअल कुनै व्यक्तिलाई भनेको हो, मैले त्यो समग्र समूहलाई भनेको होइन, समुदायलाई भनेको होइन, मैले त्यो आम नागरिकलाई भनेको होइन भनेर उहाँले स्वीकार सक्नु भएको छ त?
यो यस्तो है, उहाँले कुरा पोखिसक्नुभयो है, कुरा पोखिसकेपछि कहिले पनि यो टिप्न मिल्दैन, यो बोलिसकेको कुरा हो नि त होइन। उहाँले भगवान हो र उहाँ भन्नुभयो, तर हामी 3 करोड नेपाली जनताले चाहिँ उहाँलाई हामीले भगवानै मानेको छौँ नि त। हामीलाई उज्यालो दिनुभएको छ, उहाँले राम्रो काम गर्नुभएको छ भने ढुङ्गालाई मात्रै पूजा गरेर हामी भगवान मान्दैनौँ नि त। एउटा ढुङ्गाको स्वरूपमा मान्छे भएर आउनुभएको छ। हामी 21औँ शताब्दीमा चाहिँ ढुङ्गालाई मान्दैनौँ कि व्यक्तिलाई मान्छौँ भगवान के। उहाँले यही बुझ्नुपर्छ। उहाँलाई हामीले भगवान मानेर आज हामी उहाँको लागि मर्न मार्न र पछाडि नपरिकन हामी अगाडि बढेको छौँ नि त। यो कुरा बुझ्नुहोस्। कहिले पनि होइन नेपाली जनतालाई यस्तो अपवित्र शब्द नबोलिदिनु हुन उहाँहरूलाई एकदमै अनुरोध गर्दछु। यस्तो शब्द बोल्ने हो भने एमसिसी पास गराउने, लिपुले हाम्रो भारतले खाने उहाँहरूलाई बोल्नुहोस्, हामीलाई नबोल्नुहोस् होइन। हामी हाम्रो देशको माया छ, हामी देशको माया गर्ने एउटा अभियन्ताहरूलाई यो शब्द अबदेखि एकदम ध्यानपूर्वक दिएर पढ्नुहोस् कि एक क्लासदेखि तपाईँ पढेर अनि बल्ल आउनुहोस्।
आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीले पुन्य गौतम, त्यसैगरी हेमराज थापा र त्यसैगरी केही व्यक्तिहरूसँग हामीले विशेष कुराकानी गऱ्यौँ आजको तातो बहसमा। विशेष गरी उहाँहरूसँग हामीले प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले दिएको अभिव्यक्तिलाई कसरी लिनुभएको छ, यो अभिव्यक्तिले के वास्तवमै अपमानजनक महसुस भएको छ या वास्तवमै स्वाभाविक हो, के उहाँहरू पाखे नै हो लगायतका सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि फेरि अर्को एउटा एपिसोडमा भेट्ने बाचा गर्दै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।